नमस्कार, यहाँहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज म टोखा हुँदै, छहरे हुँदै, ढिकुरे हुँदै, बट्टार हुँदै नुवाकोट पुग्नेछु र मेरो यात्रा टोखाबाट सिवपुरी निकुञ्ज हुँदै, गुर्जे भन्ज्याङ हुँदै नुवाकोट बिदुर बट्टार नुवाकोट जिल्ला प्रशासन कार्यालयसम्म हुनेछ। र यसको यात्राको समय चाहिँ 1 घन्टादेखि 1 घन्टा 30 मिनटसम्म मात्रै लाग्ने यो बाटोको रेकर्ड रहेको छ। हाल ककनी हुँदै नुवाकोट जाने बाटो पनि निर्माणको क्रममा रहेको छ। यो बाटो अझै बनिसकेको छैन। यो बाटो यात्रा नगर्दा राम्रो हुन्छ, किनभने कच्ची बाटो छ, एकदम बीचबीचमा खाल्डाखुल्ली ठुल्ठुला रहेका छन्। अर्को बाटो रहेको छ काठमाडौँ नागढुङ्गा हुँदै गल्छी नुवाकोट, र यो बाटो पनि यसको तुलनामा धेरै लामो देखिन्छ। त्यसैले यो 1 घन्टा 30 मिनटमा पुग्ने बाटो छोडेर 5 घन्टाको बाटो नरोज्दा ठिकै हुन्छ। यो बाटो हेभी गाडी, ठुलो ठुला मालवाहक गाडीको लागि चाहिँ अलिकति उकालो भएकोले अलि अप्ठ्यारो छ, तर मोटरसाइकल, आफ्नो प्राइभेट कारहरू, जीपहरू राम्रोसँग जान्छ र यो बाटो सबै विदुरसम्मै पिच बाटो रहेको छ। त्यसैले यो बाटो सबैभन्दा सुटेबल हुन्छ हामीहरूको लागि यो यात्रा गर्दा। र यो बाटोमा घुम्ती धेरै छैन, उकालो ओह्रालो मात्रै छ। र यो सिवपुरी राष्ट्रिय निकुञ्ज हुँदै, गुर्जे भन्ज्याङ हुँदै छहरे पुग्न सकिन्छ। निकुञ्जको रमणीय दृश्य हेर्दै अवलोकन गर्दै जान सकिन्छ। र यो बाटो यात्रा गर्दा अर्को विचार पुर्याउने कुरा चाहिँ एक्लै यात्रा गर्दा अलि गाडीको साइडबाट गाडीहरूको बीचबीचमा जान यात्रा गर्दा ठिक हुन्छ र समयको पनि ख्याल गर्नुपर्छ। बेलुका 5 बजेपछि यो बाटो आउँदा अलि सजगता अपनाउनुपर्छ, किनभने घनघोर जङ्गल छ, ठुला ठुला जङ्गलको बीच ठाउँबाट बाटो बनेको छ र यस क्षेत्रमा धेरै वन्यजन्तु रहेकोले उनीहरूले आक्रमण गर्ने पनि यसमा सम्भावना रहन्छ। त्यसैले सजगतापूर्वक यात्रा गर्नु राम्रो मानिन्छ र सजगतापूर्वक यात्रा गर्दा चाहिँ यो बाटो एकदम राम्रो छ। हामी पनि सिवपुरी हुँदै गुर्जे हुँदै रमाइलो वनजङ्गलको प्राकृतिक मनोरमको दृश्यको सबैको रमाइलो अनुभूति गर्दै हामी विदुरसम्म पुग्यो। यो बाटो अब नयाँ छहरे टोखा सुरुङ मार्गको पनि अध्ययन गरेर सकिएको छ। सुरुङ मार्ग अब चाँडै सञ्चालन, सुरुङ मार्गको अब काम छिट्टै सुरु हुने देखिन्छ। भर्खरै पनि अर्थमन्त्री लगायतको टोलीले यो बाटोको निरीक्षण गर्न जानुभएको थियो। अब यसको भौगोलिक बनावट र एआइई अथवा यो भौगोलिक क्षमता, यो टोखा र छहरेको डिस्टेन्स, हाइट कति छ त्यो हेरेर चाइनिज सरकारले अनुदानमा बनाइदिनु भनेर बुझिएको छ। हाम्रा प्रधानमन्त्री चाइना जाँदाखेरि यो टोखा सुरुङ मार्ग, छहरे सुरुङ मार्गको प्रोजेक्टलाई अगाडि बढाउनको लागि चाइना सरकारलाई अनुरोध गर्ने भन्ने बुझिएको थियो। त्यसैले यो बाटो यात्रा गर्दा रमणीय दृश्यका साथसाथै चाँडो पुगिने भएकोले यो सहायक बाटो प्रयोग गर्न सबैलाई अनुरोध गर्न चाहन्छु। यो बाटो यात्रा गर्दा कैद गरिएका भिडियोहरू सबै यो भिडियोमा क्याप्चर गरिएका भिडियोहरू प्रस्तुत गरेको छु। राम्रोसँग हेरिदिनु होला। कृपया लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला।
धन्यवाद।
बाटो ठिक छैन रे।
के अरे।